एकैछिन यी रामकुमारी झाँक्रीको कुरा सुन्नुहोस् त साथीहरू।
टेलिभिजनको पर्दामा देखेको, अस्ति चुनाव जित्नुभयो, नाकको डाँडी भाँचिने गरी हान्छु राजनीति गर्नेलाई भन्नुहुन्थ्यो, त्यही हो। उहाँ चाहिँ काठमाडौँ आएछ कहाँबाट एउटा होइन भुइँफुट्टा, अनि म बालेन सहरमा छु भनेर स्ट्याटस लेख्छ कि, सच ननसेन्स क्या। श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो, रसिदहरू बाहिर आइरहेछ नि त, उहाँले डेली डोर हाजिरमा अनि काम गराउनु भएको छ र त्यसलाई श्रमदान भन्नुभएको छ। एकाध कतै बाहिरबाट गए मान्छेले जस्तो उहाँकोमा श्रमदान गर्ने भनेर सिन्धुपाल्चोकबाट कोही गयो भने त त्यो श्रमदान भयो होला। त्यो लोकल पिपुललाई उहाँले काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ।
हजुरहरूले उहाँको कुरा सुन्नुभयो अनि के बुझ्नुभयो? मैले चाहिँ के बुझेँ भने यो रामकुमारी झाँक्री भन्ने मान्छेले अहिले पछिल्लो समय नेपालमा केही गर्छु भनेर आएका नयाँहरूलाई त्यो नयाँहरूको खेदो खनिराखेको देख्छु। यो उहाँको भनाइबाटै प्रष्ट थाहा हुन्छ कि उहाँ नयाँहरूको खेदो खनिराख्नु भएको छ। सायद मेरो राजनीतिमा त्यति राम्रो ज्ञान नहोला, म मान्छु, तर उहाँले यो नै राम्रो काम गरेको हो भनेर अहिलेसम्मको एउटा राम्रो काम गरेको मैले त देखिनँ। उहाँको बारेमा सामाजिक सञ्जाल समाचारको माध्यमबाट मैले धेरै सुनेको छु, देखेको छु र उहाँको धेरै इन्टरभ्यू र अन्तर्वार्ताहरू हेरेको छु, तर उहाँले यो नै राम्रो काम गरेको भनेको मैले देखेको छुइनँ। के हजुरले देख्नु भएको छ? बरु उहाँले त पछिल्लो समय देशको लागि केही गर्छु भनेर आएका व्यक्तित्वहरूको खेदो खनिराख्नु भएको छ। राम्रो काम गर्नु त परिजाओस्, नचाहिनु जेपिटी बोल्या छ, जे पनि बोलिदिने। यसमा हजुरको के छ प्रतिक्रिया? हजुरले आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। नचाहिँदो।